हरे कृष्ण नारायणम। म ज्योतिषी ऋषिराम खनाल, मेरो युट्युब च्यानल ज्योतिषी ऋषिराम खनालमा यहाँहरूलाई स्वागत छ। आउनुहोस्, आज एउटा महत्त्वपूर्ण भिडियो लिएर तपाईहरुलाई जानकारी गराउन खोजिरहेको छु। संसारमा जति पनि प्राणीहरू छन् ती प्राणीहरू मांसाहारी कति प्राणी छन्, शाकाहारी कति प्राणी छन्, त्यसमा मानिस शाकाहारी हो कि मांसाहारी प्राणी हो? मलाई कतिपय श्रोताहरूले सोध्ने गर्नुहुन्छ के गुरुजी मान्छेले माछा मासु खानु हुँदैन या खानुहुन्छ? आउनुहोस्, यसै विषयमा केन्द्रित रहेर तपाईहरुलाई म सानो जानकारी गराउने कोसिस गरिरहेको छु। मानिस शाकाहारी हो कि मांसाहारी हो, यसमा तपाईहरुले आफै बुझ्नुपर्ने हुन्छ। मानिस यदि शाकाहारी हो भने माछा मासुहरू तयार भएका चिजहरू कसले खाने हो? मान्छे मांसाहारी हो भने कसरी हो? यसैसँग सम्बन्धित जानकारी दिन खोजिरहेको छु। मांसाहारी प्राणीका स्वभावहरू र शाकाहारी प्राणीका स्वभावहरू धरती आसमान बीच फरक रहन्छन्। यसरी तपाईले मानिस शाकाहारी हो कि मांसाहारी हो, मान्छेले माछा मासु खान हुन्छ हुँदैन भन्ने कुराहरू तपाईहरुलाई म जानकारी गराउने कोसिस गरिरहेको छु। हो, तपाईहरुलाई माछा मासु अत्यन्तै मिठो लाग्छ होला, यो मेरो भिडियो सुनेर तपाईलाई केही नराम्रो पनि लाग्छ होला, तर यस वैज्ञानिक तथ्यमा, प्रमाणमा, आधारमा रहेर हामी बोल्ने गर्छौँ। अब म एउटा भिन्नता बताउँछु। शाकाहारी प्राणीहरू र मांसाहारी प्राणीका भिन्नताहरू केही थोरै जानकारी गराउन खोजेँ मैले। शाकाहारी प्राणी जति पनि संसारमा शाकाहारी प्राणी छन् तिनका दारा हुँदैनन्, दाँत हुन्छन्। पहिलो नम्बरको कुरा, उनीहरूका दारा हुँदैनन्, शाकाहारी प्राणीका दाँतहरू हुन्छन् भने मांसाहारी प्राणीका दारा हुन्छन्। अर्को दोस्रो नम्बरमा रहेको छ शाकाहारी प्राणीको ठुलो आन्द्रा लामो हुन्छ, मांसाहारी प्राणीको ठुलो आन्द्रा छोटो हुन्छ। मैले तपाईहरुलाई भिन्नता बताइरहेको छु। र शाकाहारी प्राणीका नङहरू हुन्छन् भने मांसाहारी प्राणीका नङ्ग्रा हुन्छन्। तपाईहरुलाई म भिन्नता जानकारी दिइरहेको हो। शाकाहारी प्राणीबाट शाकाहारी जो प्राणी छ जन्मदै आँखा खुल्ने हुन्छ शाकाहारी प्राणीको। मांसाहारी प्राणीका जन्मदै आँखा बन्द भएर जन्मेको हुन्छ, केही समयपछि मात्रै खुल्छन्। र मांसाहारी जिब्रोबाट टाइलिन निस्कने हुन्छ। यो शाकाहारी प्राणीमा जिब्रोबाट एक प्रकारको टाइलिन रसायन निस्कन्छ भने मांसाहारी प्राणीमा त्यो टाइलिन रसायन चाहिँ निस्कँदैन। अर्को तपाईको जो शाकाहारी प्राणी हो उसको शरीरबाट प्रशस्तै मात्रामा पसिना आउँछ, मांसाहारी प्राणीको शरीरबाट पसिना आउँदैन। अर्को तपाईको रातिमा मांसाहारी प्राणीले रात परेको बेलामा मजासँग देख्न सक्छन् भने शाकाहारी प्राणीले रात परेको बेलामा देख्न सक्दैनन्। मांसाहारी प्राणी साह्रै रिसा हुन्छन् भने शाकाहारी प्राणी शान्त प्रवृत्तिका हुन्छन्, रिस राग आवेग उनीहरूमा हुँदैन। त्यसै कारणले गर्दा अब तपाईहरु बुझ्न सक्नुहुन्छ मानिस शाकाहारी प्राणी हो कि मांसाहारी प्राणी हो। अब मलाई केही मित्रहरूले सोध्नु भएको थियो, माछा मासुहरू अन्डाहरूमा प्रशस्त मात्रामा भिटामिन प्रोटिनहरू पाइन्छ, त्यसै कारणले माछा मासुहरू खानुपर्छ। मलाई लाग्छ डाक्टरहरूकामा मान्छे कमजोर भएर बिरामी भएर गयो भने डाक्टरहरूले यही सल्लाह दिने गर्नुहुन्छ, माछा मासु खानुहोला, शरीर कमजोर भइसकेको छ। तपाईहरुलाई म जानकारी गराउँ, एउटा प्रोटिन भन्ने चिज मानिसलाई जो प्रशस्त मात्रामा चाहिएको हुन्छ, मासुमा प्रोटिनको मात्रा कति पाइन्छ त? 18% पाइन्छ। जहाँ भटमासमा प्रोटिनको मात्रा 43% पाइन्छ। अब यी दुईटा चिजमा भिन्नता बताएको मैले। सबैभन्दा बढी माछा मासु अन्डा मध्येमा सबभन्दा बढी प्रोटिन पाउने भनेको मासुमा हो, 18% पाउँछ भने भटमासमा 43% पाउँछ प्रोटिनको मात्रा। अब तपाईहरु भन्नुहोस् केबाट बढी प्रोटिन पाउँदो रहेछ, शाकाहारीबाट कि मांसाहारीबाट? अन्डामा लगभग 12-13% प्रोटिन पाइन्छ।
र प्रशस्तै प्रोटिन पाउने चिजहरू जिरा, काजु, मसुरो, अडर प्रशस्तै चिजहरू छन् हाम्रो शाकाहारी चिजमा, जसले गर्दा मानिस शाकाहारी प्राणी हो। मानिस मांसाहारी प्राणी हुनै सक्दैन। हाम्रा ऋषिमुनिहरूले तपस्या गरे, उनीहरूले सागपात खाएर उनीहरू 400-500 वर्ष बाँच्दथे। त्यो सुन्दा अनौठो जस्तो लाग्छ, हो कि होइन जस्तो पनि लाग्छ। अहिले पनि तपाईँहरू हामीले आफूले सुनेको देखेको सम्म छौँ कि 100 समथिङ वर्षका, 104 वर्ष, 110 वर्ष, 125 वर्षसम्म मान्छे जीवित रहेका इतिहासहरू छन्। तत्काल पनि उहाँहरूको खानामा, उहाँहरूको व्यवहार र खाना हेर्नुभयो भने, उहाँहरूको आहार हेर्नुभयो भने सबभन्दा बढी शाकाहार पाइन्छ। र एउटा अनौठो कुरा त के छ भने हामी बिरामी भएर डाक्टरकोमा गयौँ भने, मान्नुहोस् बिरामी भएर डाक्टरकोमा गयौँ, डाक्टरले ब्लड प्रेसर चेक गर्नुभयो, 200 क्रस गरेको छ भने उहाँले सिधै भन्नुहुन्छ माछा मासु अन्डा नखाऊ, यो बिरामीलाई माछा मासुहरू नखाउनु होला। तर उहाँले पहिले कहिले पनि सल्लाह दिनुहुन्न माछा मासु खान हुन्न भनेर। अब ब्लड प्रेसर, सुगर जन्य क्षेत्र जति पनि जुन जुन संसारमा जति ठुल्ठुला रोगहरू छन् ती रोगहरूको उत्पत्ति भएको नै मांसाहारले गर्दा हो। अहिले संसारमा जति पनि रोगहरू ठुल्ठुला महामारीहरू फैलेका छन्, कोरोना अहिले तत्कालको कोरोनादेखि लिएर विगतमा भएका बर्ड फ्लूदेखि लिएर विगतमा भएका जुनसुकै रोगहरू छन्, यी रोगहरू मुख्यतया नेपालबाट फैलेका रेकर्डहरू र अथवा शाकाहारी चिज खाएर फैलेका रेकर्डहरू छैनन्। अहिले जस्तै चमेरो खाएर निक्लेको रोग भन्ने अनुमान छ यो तत्कालको यो कोरोनाको केसमा कोभिड-19। र मैले भन्न खोजेको जति पनि रोग व्याध समस्याहरू सिर्जना भएको छ मांसाहारबाटै सिर्जना भएको छ, शाकाहारीबाट सिर्जना नभएको मैले पाएको छु। हो, क्षणिक रूपमा आनन्द, क्षणिक रूपमा स्वाद, जिब्राको स्वादको लागि हामीले माछा मासु खाने गर्छौँ र त्यसले अन्ततोगत्वा हामीलाई हाम्रो बुद्धि भ्रष्ट नै गर्छ, हामीलाई नकारात्मक सोचमा विकसित गराउँछ। मैले यसो किन भन्न खोजेको हो भने पहिला पहिला माछा मासु र रक्सी खुवाएर लडाइँमा आर्मी पुलिसहरूलाई परिचालन गरिन्थ्यो, किनभने माछा मासु खाइसकेर रक्सी त्यसमाथि खायो भने मान्छे सुरवीर निस्किन्छ अनि लड्नका लागि शत्रुसित पराजय लड्नका लागि ऊ हिम्मतदार बन्छ। यसरी तपाईँहरू हामीले आफ्नो शरीरलाई मेन्टेन गरेर राख्ने हो भने मानिसले मांसाहार कतै गर्नु हुँदैन। हाम्रो शरीरलाई यदि स्वस्थ राख्ने हो भने सागसब्जीहरू, दालहरूमा प्रशस्त भिटामिन, आइरनका चिजहरू सबै चिज पाउँछन्। जो माछा मासु अन्डामा पाउँछन् त्यसभन्दा धेरै पर्सेन्टेज। यो मैले मनगणन्ते कुरा गरे होइन, यो रिसर्चबाट अध्ययन भएको कुरा, प्रमाणित कुराहरू तपाईँहरूलाई म जानकारी गराएको हुँ। सागसब्जी सब्जीबाट, गेडागुडीबाट, अङ्कुरित गेडागुडीबाट प्रशस्त मात्रामा प्रोटिन, भिटामिनहरू पाउँछ। त्यसैले गर्दा हामी पूर्णतया शाकाहारी हो। शाकाहारी भोजनमा हामी सधैँ मग्न रह्यौँ, मस्त रह्यौँ भने हाम्रा शरीरमा नराम्रा रोगहरू बल्झिनबाट बच्छौँ। अहिले संसारमा सबैभन्दा बढी समस्याको विषयवस्तु एउटा छ शरीरको मोटापा। शरीरको मोटापा आउनु मुख्य कारण नै मांसाहार हो। शाकाहारी मानिसहरू, हुन त वैज्ञानिकहरूले मांसाहारी र शाकाहारीको श्रेणीमा यसरी मानिसलाई विभक्त गर्दा, प्राणीहरूलाई विभक्त गर्दा मानिसलाई पनि शाकाहारी र मांसाहारी दुवै हो भनेर उनीहरूले वैज्ञानिकहरूले प्रमाणित गरिदिइसक्नु भएको छ। म उहाँहरूभन्दा विज्ञ हुन खोजेको त होइन, तर मैले आफूले जानेसम्मको कुरा तपाईँहरूलाई जानकारी गराएको। सायद उहाँहरू पनि त्यसमा झुक्किनु भयो कि वैज्ञानिकहरूले भनेको सबै कुरा सत्य हुन्छ भन्ने पनि हुँदैन, हामीले भनेको कुरा सबै सत्य हुन्छ भन्ने कुरा पनि हुँदैन। तर उहाँहरूले त्यसलाई करेक्सन गर्दै लानुभयो भने अझै बढी थाहा होला। जति शाकाहारीबाट मानिसलाई सुख शान्ति र आनन्द प्राप्त हुन्छ, मांसाहारी भोजनबाट सुख शान्ति र आनन्द प्राप्त हुँदैन। त्यसै कारणले गर्दा मानिस शाकाहारी प्राणी हो, मांसाहारी प्राणी हुनै सक्दैन। माछा मासु खाने मान्छेलाई धेरै कुराको समस्या पर्छ। एउटा सानो उदाहरण तपाईँलाई दिन खोजेको छु, एउटा सानो कहानी। एक दिन एकजना मान्छे, अमेरिकाको मान्छे नेपालमा आएछ।
अनि एउटा ठुलो मन्दिरमा दर्शन गर्न भनेर पुगेछ। त्यहाँ खसी बाख्राका लाइनहरू थिए अरे। अनि यो के को लागि हो भनेर उसले सोधेछ, प्रश्न गरेछ। यो त भगवानको दर्शन हो, भगवानको लागि हो भनेर उत्तर दिए गाइड गर्ने व्यक्तिहरूले। अनि गन्तव्य स्थानमा जाँदा प्रत्येकलाई काटेर त्यहाँ चढाएको रगत, खुन चढाएको देख्यो उसले। अनि भल बगेको देख्यो रगतको। अनि यो के हो त भनेर सोध्यो उसले। यो भगवानलाई चढाएको, यो त धर्म गरेको भनेर, धर्मका लागि गरेको कार्य हो, शुभ काम हो, भगवानका लागि शुभ काम हो। अनि प्राणी हत्या धर्म हो भने पाप के हो त भनेर उसले गाइड, जुन मान्छेले उसलाई गाइडर थियो उसलाई सोध्यो, प्राणीलाई हत्या गर्नु यदि धर्म हो भने पाप के हो त भनेर उसले क्वेसन गरेछ। अनि त्यसको उत्तर ती व्यक्तिसँग रहेन। त्यसैले आजदेखि तपाईहरुलाई म एउटा कुरा निवेदन गर्छु, दुई हात जोडेर निवेदन गर्छु, पशु पंक्षीलाई लगेर धर्मका नाममा मन्दिरमा बलि नचढाउनु होला। बलि चढाउनु भनेको महापाप हो। बलि भनेको त पञ्चबलि चढाउनु पर्छ। पञ्चबलि भनेको मनलाई शुद्ध गराउने हो। काँक्रोलाई ल्याएर बलि चढाउन सक्नुहुन्छ। रिस, राग, अहङ्कार यस्ता चिजहरूलाई बलि चढाउने, त्यस्ता चिजहरूलाई टाढा राख्ने हो, न कि एउटा प्राणी, निर्दोष प्राणीलाई लगेर बलि चढाउने होइन भन्ने कुरा भन्दै एउटा सानो भिडियो तपाईँहरू समक्ष यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।